नमस्ते साईराम। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहानको नमस्कार छ सबैलाई, गुड मर्निङ। आज मेरो घरमा चाहिँ के पकाउँदैछु साथी हो, हजुरलाई देखाउन गइरहेको छु, हेर्नुहोला। चाउमिन धोएर रेडी गरिसकेँ, 4-5 पानी बेसरी मारेर धोइसकेँ है। हेर्नुहोस्, यसमा सामग्री लाग्छ है। मैले चाहिँ जडेबुटी भएको राम्रो थियो, यो तुने बोडी हो लामो, टमाटर अनि प्याज, हरियो खोर्सानी, अदुवा लसुन है। यसमा धेरै सामग्री चाहिन्छ साथी हो है। अनि यहाँ तेल खरिसक्यो है, मेरो तेल खरिसक्यो साथी हो, तेल खरिसक्यो। हजुरहरूलाई आज म मेरो घरमा यसरी बनाएर देखाउँदैछु बिहानको नास्ता साथी हो। बिहानको नास्ता बुढो बच्चा सबैलाई मनपर्छ यो नास्ता। अनि म चाहिँ यो बिहान बिहान पकाउँदैछु। हजुरहरूले चाहिँ के पकाउँछ आफ्नो घरमा, हजुर कमेन्टमा लेख्नु होला है। अनि हजुरहरूलाई चाउमिन मनपर्छ कि पर्दैन? यसरी अब यसलाई प्याजलाई यसरी रातो भुट्नुपर्छ है। अब म प्याज लाउँछु। म चाहिँ हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ, म चाहिँ यसरी नै गर्छु होइन है। यसरी रातो यसरी पकाउँदैछु आज। रातो गर्नुपर्छ साथी हो है। अनि एकछिनमा रातो भएपछि बोडी लाउनु पर्छ। अब धेरै खराउनु पनि हुँदैन, अब सँगसँगै खरिन्छ है। यसरी लगाउँदैछु। बोडी लगाउँछु। अब यसमा चाहिँ म अब हजुरहरूलाई देखाउँदैछु यहाँ कहाँ छ मेरो नुन बेसारको डब्बा, यहाँ माथि रहेछ। हजुरहरूलाई देखाउँदैछु है, हजुरहरूलाई देखाउँदैछु। यहाँ बेसार त चाहिन्छ साथी हो, कलर बेगर त हुँदैन, मलाई चाहिँ थोरै भए पनि चाहिन्छ है। यसरी बेसार लगाएर पनि होइन, यो बोडीलाई पहिला यसरी भुट्छु। हजुरहरूले कसरी गर्नुहुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। म चाहिँ यसरी भुट्छु, यसरी भुट्छु है। हजुर कसरी गर्नुहुन्छ, म चाहिँ यसरी गर्दैछु। अब नुन हाल्दैछु साथी हो, नुन हाल्दैछु, थोरै नै हाल्नुपर्छ, भरे पनि थप्दा हुन्छ है। चाउमिन हाल्छ थप्दा हुन्छ। अहिले चाहिँ एकछिन भुट्नुपर्छ, यसलाई रातो बनाउनुपर्छ अलिक। अनि यसलाई अदुवा लसुन कुटेको अलिकति हाल्नुपर्छ, तरकारी पकाए जस्तै हो। अनि त्यसपछि स्वादको लागि थोरै, धेरै अदुवा लसुन हाल्दैन। यसलाई एकछिन चाहिँ भुट्नुपर्छ होइन साथी। यसरी म पकाउँदैछु। म चाहिँ अब स्वादको लागि रमपम, नेपालको रमपम हाल्दैछु है। प्लास्टिक नि गएछ है, हेर्नुहोस्। यसरी अनि टमाटर हालेँ होइन, टमाटर पनि हालेँ, खोर्सानी हालेँ है, सबै हालिसकेर भर्छ गाजर भयो भने गाजर पनि हाल्नुहोस् होइन, बन्दाकोपीसँग पकाउनु सक्नु, जेसँग मटर चना हजुरहरू जेसँग पनि पकाउनु सक्नुहुन्छ है। म चाहिँ यसरी फेरि भुट्दैछु, यसरी टमटम हालेँ हेर्नुहोस्, अलिक स्वादको लागि होइन। यसरी साथी हो, यसरी पकाउँदैछु म चाहिँ है। हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ, आज मेरो घरमा पाक्दैछ, हजुरलाई देखाउँदैछु है लास्टसम्म। अनि मैले चाहिँ अलिकति पानी हालेँ, यो अलिकति पानी हाल्नुपर्छ, आगो अलिक सानो गर्नुपर्छ है। आगो यसरी पानी हालेँ होइन, हजुरलाई देखाउँदैछु। अनि छोप्नुपर्छ एकछिन, अनि अलिक नरम भएपछि चाहिँ अनि चाउमिन हाल्नुपर्छ। चाउमिन यहाँ रेडी छ, हेर्नुहोस् साथी हो, चाउमिन यसो दिएर सेतो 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 बनाएको छु है साथी हो। ल मैले पकाएको हेरिदिनु होला, अल्छी नगरिकन साथी हो। ल म पकाएर देखाउँदैछु। ल है, मेरो अब सबै सब्जी तब्जी सब पाक्यो, अब लगाउँदैछु है साथी हो। हेर्नु होला आज मेरो बिहानको नास्ता। लु यसरी चाहिँ है, यसमा अलिअलि नुन थप्नुपर्छ, म नुन थप्छु साथी हो, अलिकति म नुन थप्छु है। अब हेर्नुहोस् साथी हो, अब म चलाउँदैछु। ल अब यहाँ अर्को मसला पनि छ। ल मेरो चाहिँ अब अर्कै पाराको एकदम हुन्छ है, यो रम्पङको मसला उब्रेको थियो, यो पनि हाल्दैछु साथी हो, मिठोको लागि, किन फ्याँक्ने होइन। यसरी पो हुँदैछ है साथी हो। यस्तो दामी भयो, दामी भयो, दामी भयो। हेर्नुहोस्, म आफूले पकाएकै दामी भन्दैछु है। यसरी मजाले चलाउनुपर्छ यसको। अब सब्जीहरू होइन हालेको, गाजर छ भने गाजर पनि हजुरहरू हाल्नु होला। यस्तो दामी हुँदैछ। मेरो पकाउने तरिका चाहिँ यस्तो हो, हजुरहरूको चाहिँ कस्तो छ, आफ्नो आफ्नो तरिका हुन्छ नि त। मेरो चाहिँ यस्तै छ है आजको। हेर्नुहोस्, आजको चाउमिन यसरी पकाउँदैछु, हेर्नु होला साथी। कति चलाएको भन्नुहुन्छ होला है। ल साथी हो, यहाँ अन्डा पनि चाहियो है, चाउमिनमा अन्डा बेगर त हुँदैन। हेर्नुहोस्, अब अन्डा पनि चाहिन्छ। यसरी म अन्डा पकाउँदैछु, हेर्नु होला साथी हो। आगो ठुलो भयो त। अन्डा हेर्नुहोस्, म चाहिँ कम्तीमै पकाउँछु है, राम्रो लाग्छ है। यसरी अन्डा पनि पाक्दैछ साथी हो। चाउमिनमा यहाँ चाउमिन पाक्यो, हजुरलाई यहाँ छोपेर पो देखाएँ त। ल कति साह्रो तातोले भएछ, हेर्नुहोस् रेडी भयो। अब अन्डा पनि रेडी हुँदैछ। यो अन्डालाई चाहिँ है मसिनो काटेर चाउमिन प्लेटमा हालेर माथिबाट छर्किनुपर्छ है साथी हो। लामो हुन्छ भिडियो है, नत्र भने म पुरै देखाउँथेँ, लामो हुन्छ साथी हो। हजुरहरूलाई हेर्नु पनि अल्छी लाग्छ होइन। ल साथी हो, आजको मेरो बिहानको नास्ता त यही हो। असिन र पसिन भएको छु, गर्मी छ, हजुरकोतिर कतिको गर्मी छ साथी हो। यसरी बिहानको नास्ता पकाएँ, हजुरलाई देखाएँ। हजुरहरू पनि के पकाउनु भयो होला कमेन्टमा गर्नुभयो होला है, गर्नुहोस्। र चाउमिन मिठो लाग्छ लाग्दैन त्यो पनि हजुरहरू कमेन्टमा लेख्नु होला। आजको मेरो नास्ता चाहिँ यो। सबैलाई गुड मर्निङ है, सबैलाई बिहानको नमस्कार छ, सबैलाई है नमस्कार। आजको दिन राम्रो होस्, शुभ शुभ होस्। ल ल बाई बाई, सबैलाई बाई बाई छ साथी हो, बाई बाई।